लसो फ्याफुल्ला, नमस्कार। विश्व आदिवासी दिवस 2025 को अवसरमा ताम्सालिङ संयुक्त सङ्घर्ष समितिले नेपालको राजनीतिमा तामाङ समुदाय विषयक अन्तर्क्रियात्मक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा तामाङ समुदायमा सकारात्मक सोचको विकास शीर्षकमा उत्प्रेरक विकासदेव योन्जन तामाङ, त्यस्तै गरी तामाङ राष्ट्रको विकास, उत्पीडन र मुक्तिको सवाल शीर्षकमा सामाजिक अभियन्ता मोहन गोले तामाङ तथा राजनीतिमा तामाङ समुदायको अवस्था र भावी गन्तव्य शीर्षकमा मानवशास्त्री डाक्टर मुक्त सिंह लामाले सहजीकरण गरेका थिए। कार्यक्रममा ताम्सालिङ संयुक्त सङ्घर्ष समितिमा आबद्ध विभिन्न घटक सङ्घ सङ्गठन र विभिन्न पेसा व्यवसायमा आबद्ध 100 जनाभन्दा बढी प्रतिनिधिहरूको सहभागिता रह्यो। अनामनगर स्थित तमु बौद्ध सेवा समितिको हलमा सञ्चालित कार्यक्रमको अध्यक्षता सङ्घर्ष समितिको अध्यक्ष डाक्टर गणेश योन्जन तामाङले गर्नुभएको थियो। कार्यक्रममा अध्यक्ष योन्जनले नेपालको सातवटै प्रदेशमा तामाङ समुदायमा राजनीतिक जागरणका कार्यक्रम सञ्चालन गर्नुपर्ने बताए। प्रस्तुत छ उहाँले मन्तव्यको क्रममा राख्नुभएको सारगर्भित भनाइहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
तर आज जुन तीनवटा मुख्य प्रस्तुतिहरू, त्यसको बारेमा मैले चाहिँ आफूले कसरी लिएँ भने म आफै पनि एउटा विद्यार्थीको रूपमा विद्यार्थी जत्तिकै गरेर बसेर त्यसबाट सिक्ने त्यो एटिच्युडबाट म यहाँ आज बसेको थिएँ। सभापतित्वको जिम्मेवारी साथै एउटा विद्यार्थीको पनि जिम्मेवारीमा। अनि यो तीनटा प्रस्तुतिमा दुईटा प्रस्तुति चाहिँ हामी तामाङ आदिवासी, तामाङ राष्ट्र कसरी उत्पीडनमा परेको रहेछ भनेर मैले चाहिँ अहिले म अलिकति एउटा हस्पिटलसँग पनि सम्बन्धित भएको हुनाले यो तामाङ आदिवासीहरूको खास रोगहरू के हुन्, त्यो चुनौतीहरू के हुन्, त्यसको चाहिँ ल्याबमा टेस्ट गरेको जस्तो मलाई फिल भयो क्या। इतिहासदेखिको कुराहरू तामाङहरूलाई कसरी चाहिँ नै समाप्त पार्न खोजेको रहेछ यहाँका शासकहरूले भन्ने कुराहरू र तामाङहरूले त्यसलाई कसरी प्रतिरोध गरेका रहेछन्। 25 वर्षसम्म चाहिँ नि तामाङले त लडेकै रहेछ होइन। भनेपछि यो तामाङहरूको चाहिँ नि मतलब रगत मात्रै होइन, हरेक कुरा तामाङहरूको चाहिँ यो परीक्षण गरेर एउटा रिजल्ट निकालेको जस्तो लाग्यो। डाक्टर त्यो ल्याबको टेक्निसियनहरूले दिन्छ नि हामीलाई, त्यस्तो लाग्यो मलाई। र हिजो जसरी म एउटा आदिवासीको छोरा, एउटा उत्पीडनमा पारिएको एउटा तामाङ जातिको छोरा होइन, यिनीहरूलाई धेरै अन्याय भएका छन्, यसको विरुद्ध लड्नुपर्छ भनेर त्यो चिन्तन पनि गर्थे, मनन पनि गर्थे। तर आज यसले जुन चिरफारहरू गरेर त्यो रिपोर्ट जुन आयो, त्यसले अझ मेरो ऊर्जा बढेको मैले महसुस गरेँ। र यसमा एउटा चिरफारको कुरा भयो। अर्को चाहिँ नि हाम्रो विकास देव योन्जन ज्यू, अब उहाँको बारेमा मैले युट्युबमा के के सुनेको पनि थिएँ, उहाँसँग एकचोटि भेटघाट पनि मेरो भएको थियो बौद्धमै। उहाँ एउटा पोजिटिभ कसरी बनाउने भन्ने कुरा हामीले कसरी बुझेको थियो, पोजिटिभ किन हुनु पर्यो, हामी खालि नेगेटिभ कुराहरू मात्रै गर्ने, नेगेटिभ चिन्तनहरू, नेगेटिभ सोचहरू होइन, यहाँ पनि कतिपय व्यक्त हुन्छ नि त आफ्नो कुराहरू राख्दाखेरि होइन, तर तथ्यमा आधारित भएर त्यो नेगेटिभ भाइब ल्याउने होइन कि त्यसलाई कसरी पोजिटिभमा चाहिँ नि टर्न गर्ने, त्यो कुरा हामीले विचार पुर्याउनु पर्छ होला। र त्यसको लागि जुन विकास देव योन्जनले जुन प्रस्तुति गर्नुभयो, त्यो यदि साँच्चीकै राम्रोसँग बुझ्ने हो भने हामी त्यसमा त्यो लाइनमा कति प्रतिशत हामी लागेको रहेछौँ। हरेक क्षेत्रको कुरा आयो नि, अब अघि एजुकेसनको कुरा पनि आयो, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। त्यो एजुकेसन नभएको भएदेखि कुलमान घिसिङ त्यहाँ पुग्थ्यो, पुग्दैन थियो।
तर अर्को तथ्याङ्कमा मेरो एउटा चाहिँ रिजर्भेसन के हो भन्दाखेरि, हिजो तामाङहरूको राज्यमा प्रतिनिधित्वै नभएको अवस्थामा अहिले यति से तामाङ वडा अध्यक्षहरू जितेछन्, यति प्रदेश जितेछ, यति सांसद जितेछ भन्ने जितेको राम्रो हो, त्यो त एकदम खुसीको कुरा हो हैन। तर त्यो क्वान्टिटीको कुराहरू आयो, त्यो जित्नेहरूले गरेका कामहरू, उनीहरूले समाजलाई जितेर दिएका योगदानहरू, त्यो चर्चा हुन बाँकी छ। राम्रै गरिरहेको होला, सायद अरूले भन्दा राम्रै गरिरहेको होला हाम्रो तामाङ जनप्रतिनिधिहरूले, चाहे त्यो सांसद होस्, चाहे त्यो प्रदेश सांसद होस्, चाहे त्यो मन्त्रीहरू होस्, चाहे त्यो ब्युरोक्रेसीमा लागेकाहरू होस्। उदाहरणीय हामीले क्वालिटीको काम यो गरेर देखाएको छ भनेर नाम लिनु पर्यो भने बडो गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, औँलामा गन्नुपर्ने हुनसक्छ हैन। तर कुलमानको नाम के तामाङले मात्र त लिएको छैन, सिङ्गो मुलुकले 3 करोड नेपालीहरूले चाहिँ नि कुलमानको नाम लिन्छ। कुलमानलाई एउटा उज्यालोको नायकको चाहिँ उपाधि दिएर हामी तामाङहरूको एउटा गर्व गर्ने एउटा आधार तयार भएको छ भन्ने मलाई चाहिँ त्यसरी लाग्छ। उहाँ भोलि पार्टी खोलेर राजनीतिक उसमा लाग्ला नलाग्ला त्यो छुट्टै कुरा हो, त्यो बहसको कुरा हो हैन। तर एउटा कुलमानले यसरी यो देशलाई जुन कन्ट्रिब्युसन गरियो त्यो एउटा तामाङको छोरा भएको हुनाले त्यो कुराबाट हामी सबै तामाङहरूले गर्व गर्नु चाहिँ पर्छ। यो एउटा ऐतिहासिक एउटा तामाङको लागि गर्व गर्ने एउटा समय हो। त्यसैले मलाई लाग्छ अब उहाँ भोलि पार्टी खोल्नुभयो भने सहयोग गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा छ होइन। त्यसैले मैले अब क्वालिटीको कुराहरू र क्वान्टिटीको कुराहरू, हामी क्वान्टिटीमा मक्ख परेर बस्ने, दङ्ग परेर बस्ने भयो भने हाम्रो जुन मिसन छ ताम्सालिङ प्राप्ति, स्वायत्त ताम्सालिङ प्राप्तिको जुन मिसन छ त्यो त अहिले मैले केही समयको लागि बोकेको, भोलि यहाँहरूले बोक्नुपर्ने हुन्छ, यहाँहरूले त्यसको नेतृत्व लिनुपर्ने हुन्छ। यसको अस्तित्वलाई मर्न नदिउँ, यो आवाजलाई विभिन्न तरिकाबाट चाहिँ नि यसलाई निरन्तरता दिनुपर्छ भनेर मैले यो सबै साथीभाइहरू, सबै घटकहरू र अभियन्ताहरूको चाहिँ नि अनुरोधमा मैले यो जिम्मा लिएको हो। मलाई लाग्छ हाम्रो हैसियतले भ्याएसम्म हामी निरन्तर रूपमा यस्तो छलफलहरू हामी गर्छौँ। तर यो राजनीतिक पार्टीको रूपमा चाहिँ भोलि आउने नेतृत्वले होइन त्यो गर्यो भने त्यो आफ्नो ठाउँमा हो, तर गणेश योन्जन जबसम्म यसको संयोजक भइरहन्छ यो पार्टीको रूपमा चाहिँ आउँदैन। तर पार्टीको रूपमा नआए पनि यसले राजनीतिक एउटा जागरण ल्याउने कामहरू, कुनै तामाङमाथि एउटा सत्यमा टेकेर उभिएको तामाङमाथि राज्य सत्ताले चाहिँ नि दमन गर्छ, राज्य सत्ताले अपमानित गर्छ भने त्यसको विरुद्धमा चाहिँ नि ताम्सालिङ संयुक्त सङ्घर्ष समिति अगाडि आउँछ र आएको पनि हो, हामीले गरेको पनि हो। त्यसले राज्य सञ्चालकहरूलाई केही न केही मेसेज चाहिँ दिएकै पनि हो हैन। तपाईँ हामी नै मिलेर गरेको हो नि त त्यो आन्दोलनहरू। मसाल जुलुस 3 घन्टाको समयमा हामीले मसाल जुलुस निकाल्यौँ। त्यसको 3-4 दिनपछि हामीले यति ठुलो चाहिँ नि मतलब सहभागितामा हामीले एउटा विरोध कार्यक्रम गऱ्यौँ। तर त्यसलाई निरन्तरता दिनु हामीले पर्छ। त्यसैले मैले तामाङ भनेर त्यसलाई एउटा चाहिँ नि जनरलाइज ढङ्गले हामी नहेरौँ। त्यहाँ जो जो मान्छेहरू तामाङहरू राजनीतिमा छन् होइन, सांस्कृतिक फाँटमा छन्, होइन, धार्मिक फाँटमा छन्, भाषाको फाँटमा छन्। अमृतजी अरू साथीहरू हुनुहुन्छ, भाषाको क्षेत्रमा लागेका, अनुसन्धानको क्षेत्रमा लागेका हुनुहुन्छ। राम्रो गर्नेहरूलाई ताम्सालिङ संयुक्त सङ्घर्ष समिति टिमले चाहिँ नि सधैँ एउटा सहजीकरण गर्ने, उहाँहरूलाई प्रोत्साहित गर्ने र अन्य अत्याचार तामाङहरूमाथि भयो भने त्यसको विरुद्धमा चाहिँ नि सडकबाट सङ्घर्ष गर्ने। यो कुरालाई निरन्तर दिनको लागि अघि हाम्रो प्रदीप बमजनज्यूले एउटा प्रस्ताव राख्नुभयो, त्यो मलाई एकदम सही लाग्यो। हामी छलफल गरौँ, किनभने यसमा त 27वटा विभिन्न सङ्घ संस्था लगायत अरू पार्टीहरूका मोर्चाहरू, तामाङ मोर्चाहरू, तामाङ समिति के के भन्छन् होइन, करिब 27वटा चाहिँ नि सङ्घ संस्थाहरू योसँग जोडिएको छ। हामी त्यहाँ बसेर छलफल गरेर हामी सातै प्रदेशमा हामी जाउँला। अब त्यहाँ हामी यस्तै किसिमको अन्तर्क्रियाहरू गरौँला। यहाँहरूले त्यसको लागि चाहिँ नि सहजीकरण गरिदिनुहोस्। ल प्रदेश 1 मा गरौँ, अब प्रदेश 2 मा गरौँ, प्रदेश 7 मा गरौँ होइन। मुक्तजीलाई हामी रिक्वेस्ट गरौँला होइन, विकास देवलाई रिक्वेस्ट गरौँला होइन। अब उहाँ त भइहाल्यो, मोहनजी त भइहाल्यो होइन, उहाँ निरन्तर रूपमा लागिरहनु भएको छ होइन। यो जागरणको कामहरू, राजनीतिक जागरणको कामहरू, त्यो जुन टाइटल छ आजको, त्यो एकदम क्लियर आजको प्रस्तुतिमा चाहिँ नि जुन टाइटल हामीले राखेको नेपालको राजनीतिमा तामाङ समुदाय, त्यसको राम्रो प्रस्तुति भयो। यो त सबै तामाङहरूले अथवा विशेष गरी अझ अध्ययनशील युवा होइन तामाङहरूको बिचमा यो कुराहरू हामीले पुर्याउनु पायो भने म चाहिँ तामाङको भविष्य चाहिँ उज्यालो देख्छु, उज्यालो देख्छु। हिजो विश्व आदिवासी दिवसमा तामाङको रसुवाबाट आएको त्यो झाँक्री, त्यसलाई विभिन्न अब नाच भन्यो, म त त्यसलाई नाच भन्दैन, प्रति युद्धमा तामाङहरूले कसरी लडेको भन्ने म त त्यतातिर कल्पना गर्न पुगेँ होइन। त्यो युद्ध कला होला, हामीले सकेन, प्रतिरोध त गरेकै हो, नुवाकोटको तामाङले गरेकै हो, धादिङको तामाङहरूले गरेकै हो, रसुवाको तामाङले गरेकै हो होइन। त्यो झलझल सम्झना आयो कि अब हामी त्यो बाटो त हामी जाने होइन। त्यसैले अन्तिममा म के भन्न चाहन्छु, धेरै टाइम गयो, अब मलाई अरू कुराहरू थप कुराहरू पनि भन्ने इच्छा हुँदा हुँदै पनि म यो कार्यक्रममा तीनजना विद्वान प्रस्तोताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको निरन्तर सहयोग भएको पनि छ, निरन्तर सहयोग हुन्छ भन्ने कुरामा म ढुक्क छु। र त्यसै गरी नेपाल तामाङ घेदुङ इजरायलबाट जुन आजको यो कार्यक्रमलाई जुन सहयोग भयो त्यसको लागि नेपाल तामाङ घेदुङ इजरायल टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी एकदमै उच्च मनोबल लिएर यो ताम्सालिङ अहिले तत्काल नपाउँला, तर यो आवाजलाई हामीले चाहिँ छोड्नु हुँदैन, यसलाई निरन्तर रूपमा अगाडि बढाउँदै जानुपर्छ। त्यो भोलि जनप्रतिनिधिको हैसियतबाट पनि हामी कस्तो जनप्रतिनिधिहरूलाई हामीले सहयोग गर्ने भन्ने कुराहरूको पनि मूल्याङ्कन, त्यसको समीक्षा पनि हुन आवश्यक छ होइन। अब कुलमानजी आउनुभयो भने त म यहाँहरू पनि खुसी हुन्छ होला, म पनि एकदमै खुसी हुन्छु। कुलमानलाई त प्रधानमन्त्रीको रूपमा सिंहदरबारमा पुर्याउनु पर्छ भन्ने त्यो मान्यता म राख्छु, तर मलाई थाहा छैन उहाँ राजनीतिमा साँच्चीकै आउनुहुन्छ कि हुन्न। उहाँ आउनुभयो भने तामाङले त सहयोग गरिहाल्छ, तर गैर तामाङहरू पनि यो 62-63 सालको आन्दोलनमा जुन मान्छेको बाढी आएको थियो नि, त्यो आन्दोलनमा त्यस्तो हुन्छ, त्यो हेर्न चाहन्छु म। यहाँहरू पनि त्यसको प्रतीक्षामा रहनुहोस्। उहाँ आइदियो भने म त एकदम खुसी हुन्छु। धन्यवाद।